सुर्तीजन्य पदार्थमा ट्याक्सको वृद्धि गर्नु एकदमै अपरिहार्य छ। र अहिले यो भेप र ई सिगरेटले एकदमै आक्रामक हिसाबले चाहिँ बजारीकरण गरेको र देखाउँदा पनि एकदमै आकर्षक त्यसको डिजाइनहरू यताउति र मान्छेमा पनि भ्रम के भने यो चुरोटको चाहिँ नि विकल्पको रूपमा रहेको छ, अथवा तिमीलाई चुरोट छोड्नु छ ल यो तिमी चाहिँ नि भेप चाहिँ सुरु गर्न सक्छौ जस्ता चाहिँ करिब 14 अरब रुपियाँ त हामीले त्यो चुरोटबाटको आम्दानी र यसबाट हुने चाहिँ लसेज हेऱ्यो भने लस चाहिँ बढी नै छ, लस माइनसमा छ हैन। त्यसकारण त्यो चाहिँ देखिएको छ। सुर्तीजन्य पदार्थको कारणले गर्दाखेरि जनस्वास्थ्यमा र अन्य सामाजिक आर्थिक पक्षमा पनि जुन ठुलो क्षति भएको छ त्यसलाई न्यूनीकरण गर्नको लागि विश्व स्वास्थ्य सङ्गठन को पहलमा यो FCTC भन्ने जुन महासन्धि भएको छ त्यसमा नेपाल पनि पक्ष राष्ट्र भएको थियो र सोही अनुरूप नेपालले पनि यो सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्नको लागि ऐन जारी गरेको छ। उक्त ऐन सँगसँगै नियमावली र निर्देशिकाहरू पनि जारी भएका छन् र त्यो ऐनमा खास गरी यो सुर्तीजन्य पदार्थको यो बिक्री वितरण, यसको चाहिँ नि प्रचार प्रसार, त्यसपछि गएर यसको तपाईँको यो यसमा यसको चाहिँ मूल्यको चाहिँ बढाउनु पर्ने कुराहरू र यसको विज्ञापन प्रायोजनमा प्रतिबन्ध गर्ने कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। अझ स्पेसिफिकली भन्नुपर्दाखेरि जुन WHOले FCTCले एम्पावर भनेर भनेको थियो त्यस अन्तर्गत रहेर यो ऐन कानुन र यो सुर्तीजन्य पदार्थको बारेको नीतिहरूको चाहिँ नि अनुगमन गर्ने, त्यस्तै यो चाहिँ स्मोक धुम्रपान रहित सार्वजनिक स्थलहरू कायम राख्ने, त्यसै गरी यो चाहिँ नि सुर्तीजन्य पदार्थको प्याकेट बट्टाहरूमा तपाईँको चाहिँ नि चेतावनीमूलक सङ्केत चिन्हहरू चाहिँ अङ्कित गर्ने, विज्ञापन प्रवर्धनलाई चाहिँ निषेध गर्ने र यो करको मार्फतबाट चुरोट चाहिँ नि को मूल्य वृद्धि गरेर सर्वसाधारणको पहुँचमा नपुग्ने खालको बनाउने यो चाहिँ त्यसमा भएको खास व्यवस्थाहरू रहेको छ। र त्यसको लागि कार्यान्वयनको लागि यो निरीक्षकहरू तोक्नेदेखि लिएर अन्य व्यवस्थाहरू पनि यसमा गरेको छ। कर वृद्धि चाहिँ यो सुर्तीजन्य पदार्थको मूल्य बढ्यो भने यसको चाहिँ माग चाहिँ घट्छ भन्ने सामान्य अर्थशास्त्रको जुन सिद्धान्त छ त्यो सिद्धान्तलाई लिएर भनिएको हो। यद्यपि अरू नर्मल यो साधारण अर्डिनरी गुड्स जस्तो सामग्रीहरू जस्तो यो सुर्तीजन्य पदार्थ चाहिँ मा जति प्रतिशत हामीले चाहिँ कर वृद्धि गऱ्यौँ अथवा मूल्य वृद्धि गऱ्यौँ त्यति नै प्रतिशत यसको चाहिँ माग घट्छ भनेर भन्ने चाहिँ छैन। यद्यपि यो सुर्तीजन्य पदार्थको चाहिँ मूल्य बढ्यो भने केही ग्रुपहरू, उदाहरणको लागि यो विद्यार्थीहरू अथवा यो नयाँ सेवन जुन छन् यो उमेरमा सुरु गर्नेहरू उहाँहरू, त्यस्तै गरिब र अलिकति आर्थिक स्तर चाहिँ कमजोर भएका व्यक्तिहरू, उहाँहरूले चाहिँ यो धुम्रपान सुरु नगर्ने अथवा कम गर्ने अथवा त्याग्ने सम्भावना चाहिँ बढ्छ। जुन ऐनले चाहिँ केही जरिवानाहरूको व्यवस्था पनि गरेको छ, जस्तो भनौँ न यो सार्वजनिक स्थलको व्यवस्थापकलाई पनि केही अधिकार दिएको छ। त्यस्तै गरी गएर यो निरीक्षकहरू भनेर सहायक प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रशासनिक अधिकारीलाई निरीक्षकको जिम्मा दिएको छ। उहाँहरूकोमा आएको उजुरी र समय समयमा गरिने चाहिँ नि यो भनौँ न अनुगमनबाट जुन प्राप्त यदि चाहिँ नि नियम कानुन चाहिँ नि भायोलेट भएको छ भने त्यस्तोलाई तत्तत् समयमा तत्तत् चाहिँ नियमअनुसार चाहिँ कारवाही गर्ने त्यसमा रहेको छ। तर एउटा अलिकति के छ भने धेरैजसो यसमा अब कम्प्लेनहरू चाहिँ एकदमै कम चाहिँ आएको छ हैन। कम्प्लेनहरू चाहिँ किनभने हामीले पनि अन्तर्क्रिया गर्दाखेरि चाहिँ यो नियमहरू उल्लङ्घन गरिएको विषयमा पब्लिकले अथवा अरू कसैले गर्नुपर्ने जुन लेभलको चाहिँ अपेक्षा गरेको छ त्यो लेभलको चाहिँ कम्प्लेनहरू चाहिँ प्राप्त नभएको अवस्था छ। यद्यपि त्यो ऐनमा लेखिएका कुराहरू चाहिँ मा समय समयमा चाहिँ अनुगमन गर्ने र कारवाही गर्ने कामहरू चाहिँ चलिरहेको छ र अझै पनि केही प्रावधानहरू चाहिँ लागू गर्न चुनौतीपूर्ण रहेको छ। सार्वजनिक स्थल भनेर जुन प्रिमाइसेस भनेको छ भनेदेखि अफिस बिल्डिङ अथवा बसको चालक होइन जहाँ चाहिँ हुन्छ भनौँ न त्यो चाहिँ तपाईँको त्यो उहाँहरू नै त्यसको चाहिँ नि जरिवाना लाउन सक्ने उहाँहरूलाई चाहिँ अधिकार दिएको छ क्या। त्यस कारण जस्तो अस्पतालको प्रमुख होइन, तर कसै न कसैले त लाउनु पऱ्यो, कानुनले अधिकार दिनु पऱ्यो। त्यस कारणले यो चाहिँ सार्वजनिक स्थलमा चाहिँ धुम्रपान गर्यो भने उनीहरूलाई त्यो सार्वजनिक स्थानबाट बाहिर निकाल्ने र जरिवाना लगाउनेसम्मको अधिकार चाहिँ त्यो सार्वजनिक स्थलको व्यवस्थापकहरूलाई, म्यानेजरहरूलाई चाहिँ त्यो दिएको छ। त्यसकारण त्यो सार्वजनिक स्थलको प्रमुखले चाहिँ त्यो कामहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यो सिद्धान्त त र कानुन त त्यो चाहिँ मिल्छ, तर अब व्यवहारमा चाहिँ फेरि अब त्यो प्रमुख कता हुनुहुन्छ, के हुनुहुन्छ भनेर भन्ने चाहिँ एउटा पाटो रहेको छ। तर यसलाई चाहिँ अलिकति भनौँ न, यदि त्यस्तो समस्याहरू बारम्बार देखिरहेछ भने त त्यो सार्वजनिक संस्थाले 2-4 दिन लगातार त्यहाँ मोनिटरिङ गर्ने हो भने त त्यो समस्या समाधान हुन्छ जस्तो लाग्छ। केही चाहिँ ऐन कानुनहरू बनाउने जसले चाहिँ जहिले पनि जहाँ पनि जसले पनि जति पनि यो जुन सुर्तीजन्य पदार्थ किन्न पाउने प्रावधान छ त्यसलाई चाहिँ नियन्त्रण गरोस् होइन। यसको उपलब्धतामा कहाँबाट पाउने निश्चित ठाउँबाट, पिउने ठाउँ पनि निश्चित होस् ताकि उसले जहाँसुकै पिउन नपाओस्। एउटा उमेर निश्चित गरियोस् किन्नको लागि जुन चाहिँ गरिएको छ। यो कुराहरू एउटा छ ऐन कानुन, यो अति नै प्रभावकारी हुन्छ। त्यस पछाडि अर्को भनेको यो जनचेतनाको माध्यमबाट होइन, एउटा कानुनी भयो, अर्को जनचेतना, यसको हानिकारक यसका प्रभावहरू बताएर जनतालाई नै सुस्फूर्त रूपमा चाहिँ यो चाहिँ त्याग्नको लागि अभिप्रेरित गर्ने खालको त्यसरी पनि गर्न सकिन्छ। त्यसै गरी गएर अर्को चाहिँ यो खास गरी अब अहिले त यसको विज्ञापन र प्रायोजन छैन, तथापि एकदमै चाहिँ आकर्षक किसिमका विज्ञापन प्रायोजनहरू चाहिँ गर्ने होइन, जसको कारणले गर्दाखेरि खास गरी युवावर्गहरूलाई चाहिँ लक्षित गरेर होइन, अनि डिजाइनहरू होइन, त्यो बट्टाको डिजाइन, अहिले आएको नयाँ चाहिँ तपाईँको भेप, ई सिगरेट लगायत यिनीहरूको डिजाइनहरू यति चाहिँ देख्दाखेरि आकर्षक, तर चाहिँ असर चाहिँ प्राणघातक हुने, देख्दाखेरि आकर्षक हुने त्यस्तो किसिमको डिजाइन गरेर फकाउने र जालमा पार्ने त्यो किसिमको चाहिँ ट्याक्टिस पनि छ। त्यसलाई पनि यो विज्ञापन प्रवर्धन लगायत यो कुराहरूलाई बन्द गरेर गर्न सकिन्छ, यो पनि प्रभावकारी हुन्छ। त्यसपछि गएर अब अलिकति चाहिँ के छ भने यदि चुरोट र यसको सेवनकर्ताहरू हुनुहुन्छ धुम्रपानको, तर उहाँहरूले चाहिँ त्याग्न चाहनुहुन्छ भने त्यस्तोलाई एउटा त्याग्नको लागि विकल्प पनि दिनुपर्छ भनेर उहाँहरूलाई चाहिँ यो परामर्श दिने र यदि औषधि आवश्यक पर्छ भने औषधिबाट पनि उपचार गरेर चुरोट र सुर्तीको यो चाहिँ लत छुटाउने यो कामहरू चाहिँ यो विभिन्न उपायहरू चाहिँ रहेका छन्। र अघि यहाँले भने जस्तो ट्याक्स पनि एउटा अर्को चाहिँ राम्रो उपाय हो, किनभने हामीले अघि नै भन्यौँ कि यसको मूल्य वृद्धि भयो भनेदेखि चुरोटको सेवनकर्ताहरू चाहिँ कम हुन्छन् भन्ने एउटा मान्यता हो। फर इक्जाम्पल हामीले चुरोटमा चाहिँ 30% अथवा 10%ले वृद्धि गऱ्यौँ होइन, वृद्धि गऱ्यौँ, चुरोटको मूल्य 10%ले बढ्यो मानौँ भनेदेखि यसको चाहिँ नि खरिदमा यसको चाहिँ लगभग 4-5% 7%सम्म पनि कमी आउन सक्छ भनेर भन्छ। भनेको 10% बढाउँदैमा 10% चुरोट खानेमा घट्छन् भनेर भने त होइन, तर कम घट्छन्, तर घट्न चाहिँ घट्छ, ओभरअलमा चाहिँ घट्छ। तपाईँले स्पेसिफिकली हेर्नु भने चाहिँ अघि मैले भने जस्तो यो विद्यार्थीहरू जसले चुरोट अफोर्ड गर्न सक्दैन अथवा अलिकति जुन आर्थिक स्थिति चाहिँ कम भएको व्यक्तिहरू हुनुहुन्छ उहाँले चाहिँ चुरोट अफोर्ड गर्न सक्नुहुन्न, त्यस्तोहरूमा चाहिँ फरक पार्छ। तर त्यसको लागि पनि के छ भने यो कर पनि थोरै 1 रुपियाँ त्यसपछि गएर 4 आना 50 पैसा चुरोटको खिल्लीमा बढ्यो भने मान्छेले चाहिँ त्यो खासै ठुलो त्यसले चाहिँ प्रभाव पार्दैन र खाना चाहिँ छोड्ने चाहिँ कम नहुन सक्छ। तर यसलाई अलिक सिग्निफिकेन्टली कर चाहिँ बढाइयो, त्यो बिन्दुसम्म कर बढाइयो कि यसको उत्पादन चाहिँ के अरे सरी उपयोग चाहिँ घटोस् होइन, त्यो भयो भने चाहिँ घट्छ। अन्यथा थोरै कर वृद्धिले चाहिँ के हुन्छ भने कर वृद्धि गरेछ भनेर कम्पनीले चुरोटको मूल्य बढाउँछ अनि नाफा चाहिँ चुरोट कम्पनीले चाहिँ खाने, यता चाहिँ हाम्रो जुन उद्देश्य थियो चुरोटको चाहिँ नि माग घटाउने अथवा उपयोग घटाउने त्यो चाहिँ नघट्ने त्यो अवस्था आउन सक्छ। त्यस कारणले गर्दाखेरि यो चुरोटको के अरे सुर्तीजन्य पदार्थमा यो कर वृद्धि चाहिँ एउटा उपाय हो र हामीले अलिकति कम्तीमा पनि नेपालले चाहिँ हाम्रो छिमेकी राष्ट्र जुन भारतमा जुन किसिमको रेटहरू छ लगभग लगभग त्यसको चाहिँ हाराहारीमा चाहिँ लिएर आउनुपर्ने चाहिँ देखिन्छ। त्यो विश्व स्वास्थ्य सङ्गठनले एउटा सिफारिस चाहिँ के गरेको छ उसले रेकमेन्डेसन भने बाध्यकारी त होइन तर सिफारिस कम्तीमा चाहिँ तिमीले चाहिँ एउटा रिटेलमा चाहिँ यदि चुरोट कसैले किन्छ भनेदेखि त्यसमा 75% चाहिँ त्यो ट्याक्स चाहिँ हुनुपर्छ भनेर भन्छ। रिटेलमा चाहिँ 70 to 75% taxation हुनुपर्छ भनेर भन्छ होइन। अब अहिले हामीले हेऱ्यौँ भनेदेखि अब अलिकति विभिन्न किसिमका चुरोटहरूमा फरक फरक छन् होइन, तर अब यहाँ लगभग भनौँ न 30 देखि 40% सम्मको चाहिँ अनुमानहरू चाहिँ गरिएको छ होइन, कुनैमा 32-33%, कुनैमा 40% होइन, त्यो चुरोटको चाहिँ नै प्रकार हेरिकन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा रिटेलमा चाहिँ चुरोट चाहिँ किन्दाखेरि त्यति पर्सेन्ट चाहिँ ट्याक्सको हिस्सा हुन्छ भने चाहिँ जुन चाहिँ हामीले पुग्न धेरै नै छ। अब अहिले हामीले त लगभग डबल गरेपछि बल्ल डब्लुएचओको चाहिँ यो मिनिमम जुन रेकमेन्डेसन 75% त्योसम्म चाहिँ पुग्न सक्छौँ। त्यो लेभलमा चाहिँ पुग्न जरुरी छ भनौँ न, त्यो जरुरी छ। र यसरी चाहिँ नि अब यो कर वृद्धिमा चाहिँ नि के छ भने प्रायः अलिकति रेसिस्टेन्स पनि धेरै नै हुन्छ। एउटा प्रमुख कारण त राजस्व चाहिँ कम हुन्छ भनेर भन्ने हुन्छ, तर त्यस्तो चाहिँ होइन। अघि पनि हामीले भन्यौँ चुरोटको मूल्य बढाउँदैमा 100% खाना पुरै बन्द भएर त्यो चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि केही ग्रुपहरूलाई चाहिँ यसले राम्रो प्रभाव पार्छ होइन, र ओभरअलमा चाहिँ हाम्रो राजस्व सङ्कलन पनि वृद्धि हुन्छ होइन। भनेको विगत वर्षको चाहिँ इक्जाम्पलहरू हामीले तथ्याङ्कहरू पनि हेऱ्यौँ भनेदेखि यो कर वृद्धि गर्दाखेरि हाम्रो कुल राजस्व सङ्कलन चाहिँ सुर्तीजन्य पदार्थबाट आउने राजस्व सङ्कलन चाहिँ वृद्धि भएको छ। त्यस कारणले गर्दाखेरि करमा वृद्धि गऱ्यो भने राजस्व सङ्कलन चाहिँ वृद्धि हुन्छ नम्बर एकमा। त्यसपछि अब कतिले चाहिँ होइन यो कर वृद्धि गऱ्यो भने हाम्रो त यहाँ छिमेकी ओपन बोर्डर छ त्यहाँबाट आउँछ भनेर भन्ने गर्नुहुन्छ, तर तथ्याङ्कहरू हेऱ्यो भने यो खुला नाकाबाट अथवा चाहिँ अवैध रूपमा आएको चुरोटहरू एक दुईवटा अध्ययनहरू हेर्दाखेरि एकदमै न्यून नगण्य मात्रामा मात्रै त्यस्तो चाहिँ देखियो। र अर्को अघि पनि मैले भनिसकेँ, इन्डियामै चाहिँ चुरोटको चाहिँ नि के अरे पैसा हाम्रोभन्दा धेरै नै बढी भएको हुनाले अलिकति त्यो आउने सम्भावना चाहिँ अलि कम देखिन्छ भनौँ न। त्यस कारणले गर्दाखेरि यो सुर्तीजन्य पदार्थमा ट्याक्सको वृद्धि गर्नु एकदमै अपरिहार्य छ। फर इक्जाम्पल यो तपाईँले 2023 को चाहिँ अलिकति हामीले हेऱ्यो भनेदेखि अनुमान चाहिँ के छ भने अन्तशुल्कबाट करिब करिब 31 अर्ब रुपियाँ चाहिँ सङ्कलन भयो भनेर भन्ने चाहिँ देखिन्छ होइन। तर अब यो तपाईँले चुरोट अथवा यो सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने जुन हानि नोक्सानी, यसबाट भएको डेथ होइन, के भन्छ अल्पायुमा हुने डेथहरू, त्यसपछि यसबाट हुने चाहिँ नि तपाईँको जुन यो के भन्छ प्रोडक्टिभिटीमा चाहिँ हुने लसहरू, यसको उपचारमा हुने खर्चहरू आदि यो प्रत्यक्ष अप्रत्यक्ष खर्चहरू जोड्यो भने हाम्रो कुल चाहिँ नि करिब 45 अर्ब पुग्छ भन्ने अनुमान रहेको छ। त्यस कारण यसरी सरस्वती हामीले हेऱ्यौँ भने 2023 को अनुमानलाई लिएर हेऱ्यौँ भने करिब 14 अरब रुपियाँ त हामीले त्यो चुरोटबाटको आम्दानी र यसबाट हुने चाहिँ लसेज हेऱ्यो भने लस चाहिँ बढी नै छ, लस माइनसमा छ होइन। त्यसकारण त्यो चाहिँ देखिएको छ। 2009 देखिकै अथवा यो जति पनि कर वृद्धिहरू भएको छ, कर वृद्धि चाहिँ नि प्रतिशत जुन भएको छ त्यो वृद्धि भएको प्रतिशत र त्यो सालको चाहिँ हाम्रो यो अन्तशुल्कमा आएको हेऱ्यो भनेदेखि वृद्धि नै भएको देखिन्छ होइन। जस्तो अब भनौँ 22 भन्दा 23मा वृद्धि भएको छ, 21बाट चाहिँ नि 22मा पनि वृद्धि भएको छ। त्यस कारणले यो कर अन्तशुल्कको कर बढाउँदाखेरि कुल राजस्व सङ्कलन सुर्तीजन्य पदार्थको लागि बढेकै देखिन्छ। त्यस कारणले अहिले यो स्वास्थ्य क्षेत्रमा अलिकति यो फन्डहरूको नै अभाव भएको बेलामा यो सुर्तीजन्य पदार्थमा जुन कर वृद्धि गर्दाखेरि हुने जुन राजस्व छ नि त्यो चाहिँ एउटा दिगो र प्रभावकारी चाहिँ स्रोत पनि बन्छ। र हाम्रो उद्देश्य भनेको के हो भने हाम्रो उद्देश्य चुरोटको के अरे यो राजस्व बढाउने अथवा राजस्व घटाउने उद्देश्य भन्दा पनि हाम्रो उद्देश्य भनेको चुरोट चाहिँ सेवनकर्ता चाहिँ सुर्तीजन्य पदार्थको घटाउने हो। त्यस कारण त्यो लेभलसम्म चाहिँ यसलाई बढाइराख्नुपर्छ जबसम्म सुर्तीजन्य यो पदार्थको प्रयोगकर्ताहरू घट्दैनन् होइन। त्यस कारणले हामीलाई रेभेन्यू लस भएर त एउटा कुरा भयो, तर त्यसको चाहिँ नि यो कन्जम्सन जबसम्म घट्दैन त्यो लेभलसम्म चाहिँ हामीले यसलाई चाहिँ यो करको मात्रालाई चाहिँ बढाइराख्नुपर्छ। सुर्तीजन्य पदार्थमा यदि सुर्तीजन्य पदार्थको तिमीले प्राइस बढायो भने मान्छेले विकल्पहरू खोज्छन् र त्यसको चाहिँ अरू कम्प्लिमेन्ट्री के के हुनसक्छ त त्यसलाई पूरक गर्ने भनेर त्यो विकल्पमा जान सक्छन् भनेर भन्ने हुन्छ। त्यस कारण अब यसमा त अघि हामीले भने जस्तै एउटा चाहिँ ऐन कानुनको माध्यमबाट होइन यसलाई चाहिँ व्यवस्थित गर्ने र अर्को चाहिँ मुख्य कुरा अर्को जनचेतना पनि हो होइन, जुन चाहिँ त्यसको माध्यमबाट चाहिँ यसको हानिको बारेमा जानकारी गराउने कुराहरू छ र यसलाई चाहिँ अलिकति भनौँ न यो हाम्रो मेन स्ट्रिममा ल्याएर यसलाई चाहिँ नियममा सङ्गत तरिकाले चाहिँ रेगुलेट गर्न सकिने अवस्था आयो भनेदेखि त्यसमा चाहिँ पक्कै पनि चाहिँ कमी आउँछ, जुन अवैध त नभनौँ, जुन घरेलु प्रकारले चाहिँ होइन उत्पादन र प्रयोग गरिने जुन पदार्थहरू छ त्यसमा चाहिँ कमी ल्याउन चाहिँ सकिन्छ। र अब अहिले पछिल्लो समयमा यहाँले भन्दै गर्दा मलाई याद आयो, अहिले अब हामीले हेऱ्यौँ भनेदेखि हुन त हाम्रो त्यो निर्देशिकाले चाहिँ यो इलेक्ट्रोनिक सिगरेट लगायत कुराहरूको उत्पादन, आयात र बिक्री उसमा बिक्री वितरणमा प्रतिबन्ध लगाएको छ हैन। तर पनि अब चोर बजारबाट अलिअलि केही मात्रामा चाहिँ त्यस्तो चिजहरू आइरहेका छन् र अहिले यो भेप र ई सिगरेटले एकदमै आक्रामक हिसाबले चाहिँ बजारीकरण गरेको र देखाउँदा पनि एकदमै आकर्षक त्यसको डिजाइनहरू यताउति र मान्छेमा पनि भ्रम के भने यो चुरोटको चाहिँ नि विकल्पको रूपमा रहेको छ, अथवा तिमीलाई चुरोट छोड्नु छ ल यो तिमी चाहिँ नि भेप चाहिँ सुरु गर्न सक्छौ जस्ता चाहिँ भ्रामक चाहिँ नि प्रचारहरू गर्ने, यसले चाहिँ असर गर्दैन भन्ने र विभिन्न किसिमका चाहिँ नि अप्रमाणित चाहिँ नि यो के भन्छ फ्लेभरहरू चाहिँ नि हैन त्यो मिसाएर जनताको स्वास्थ्यमा चाहिँ, व्यक्तिहरूको स्वास्थ्यमा चाहिँ ठुलो खेलवाड भइरहेको छ। र खास गरी हाम्रो युवा पुस्ताहरू चाहिँ थाहा पाएर थाहा नपाइकनै र त्यो एउटा किसिमको चाहिँ भनौँ न एउटा त्यो जालोमा चाहिँ बेरिन पुगेको छ। अब यो जालोलाई हामीले समयमै तोड्न सकेनौँ भने यसको चाहिँ असर चाहिँ एकदमै ठुलो चाहिँ केही समय पछाडि देखिनेवाला छ। त्यसकारण बेलैमा हामी सबै मिलेर यो जुन यो नयाँ चाहिँ सुर्तीका नयाँ प्रकारहरू छन्, सुर्तीजन्य पदार्थका, त्यो नयाँ प्रकारको चाहिँ विरुद्धमा चाहिँ लाग्नुपर्नेछ।